ध्यानको लागि तयार हौँ है त। ध्यान मुद्रामा बस्ने हामी बायाँ हातमाथि दायाँ हात राख्छौँ, दायाँ हातको बुढी औँलाले बायाँ हातको बुढी औँलाले च्याप्छौँ, हात काखमा राख्छौँ। यसलाई हामीले ध्यान मुद्रा भनेर भन्छौँ। अब ढाड सिधा राख्छौँ, अलिकति टाउको निहुर्यौँ, दुवै आँखाले आफ्नो नाकको टुप्पोमा हेरौँ। आँखा धमिलो हुन थाल्छ, बिस्तारै आँखा चिम्ल्यौँ। अब आफ्नो ध्यान आफ्नै श्वास प्रश्वासमा केन्द्रित गरौँ। श्वास चलिरहेको ठाउँ नाक, नाकको पनि प्वाल, नस्ट्रिल्स। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। स्वाभाविक श्वास, प्राकृतिक श्वास जुन आफै चलिरहेको छ त्यही श्वासमा ध्यान केन्द्रित गरिरहौँ। लामो श्वास चलिरहेछ भनी होस राखौँ। छोटो श्वास चलिरहेछ भनी होस राखौँ। केवल ध्यान श्वास प्रश्वासमा, एउटा पनि श्वास बिना जानकारी भित्र नआओस्, एउटा पनि श्वास बिना जानकारी बाहिर नजाओस्। श्वास प्रश्वासमा ध्यान केन्द्रित गरिरहौँ। मन कतै बाहिर जान्छ भने पुनः श्वास प्रश्वासमै केन्द्रित गर्न ल्याउँ। भित्र आइरहेको श्वास अनि बाहिर गइरहेको श्वासमा जागरुक भइरहौँ। मनलाई भूतकाल अनि भविष्यमा नपठाइकन वर्तमान क्षणमा चलिरहेको श्वासमै केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। ननिदाउँ, ध्यान श्वास प्रश्वासमा केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा दायाँ नाकको प्वाल भएर आइरहेछ कि बायाँबाट आइरहेछ कि दुवैबाट आइरहेछ होस राखौँ। त्यस्तै श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ जस्ताको तस्तै होस राखौँ। आफूले परिवर्तन गर्ने प्रयास नगरौँ, जस्ताको तस्तै होस राखिराखौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। निरन्तर स्वाभाविक श्वासमा ध्यान केन्द्रित गरिरहौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ। निरन्तर श्वास प्रश्वासमा ध्यान केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा छाती फुलिरहेको पनि होस राखौँ। श्वास बाहिर जाँदा छाती खुम्चिरहेको पनि होस राखौँ। निरन्तर ध्यान श्वास प्रश्वासमा केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। अब श्वास प्रश्वासमा ध्यान राख्न छोडेर मनमा नै भावना गरौँ, कल्पना गरौँ, आफू एउटा शून्य ठाउँ, खाली ठाउँमा ध्यान बसिरहेको छु, जहाँ अगाडि पछाडि दायाँ बायाँ चारैतिर खाली ठाउँ छ भनी हेरौँ। यस्तो खाली ठाउँमा एउटा ठुलो पोखरी भएको दृश्यलाई हेरौँ। पोखरीमा पानी भरिएको छ। सतहमा गोलाकार चक्का चक्का तरङ्गहरू प्रवाहित भइरहेका छन्। हावाले पानीको सतहलाई चलाइरहेको पनि हेरौँ। पोखरीलाई गहिरेर हेरौँ, त्यहाँ पानी मात्र नभएर माटो, बालुवा, ढुङ्गा, हिलो, विभिन्न झारपातहरू अव्यवस्थित ढङ्गले रहिरहेका छन्। पोखरीभित्र विभिन्न प्रकारका जीवहरू, विभिन्न आकारका, विभिन्न रङ्गका माछाहरू रहेका छन्। भ्यागुतोहरू रहेको पनि हेरौँ। कछुवा, सर्प, गोही आदि प्राणीहरू रहिरहेका छन्। ती प्राणीहरूले आफ्नो आहारा पनि पोखरीभित्रबाटै प्राप्त गरिरहेका छन् भने मलमूत्र पनि त्यही पोखरीमै त्याग गरिरहेका छन्। पोखरीमा रहेका प्राणीहरू जीवन निर्वाह गर्न ठुला अनि बलिया, निर्धा अनि बलिया अनि निर्धा, ठुला अनि साना प्राणीहरूबीच झगडा भइरहेको छ।
सङ्घर्ष भइरहेको छ। यसको दौरानमा पोखरीभित्र अन्याय, दुराचार, रक्तपात, हिंसा आदि भइरहेका छन्। पोखरीको पानी फोहोर भएको हेरौँ, धमिलो, दूषित छ, दुर्गन्धित पनि भएको महसुस गरौँ। मनमा नै प्रश्न राखौँ, पोखरीको पानी किन फोहोर भयो, किन धमिलो, किन दूषित अनि दुर्गन्धित भयो होला? मनमा नै उत्तर दिउँ। सबभन्दा पहिला त पोखरीमा शुद्ध सफा पानी आउने स्रोत छैन। त्यस्तै पोखरीको पानी बाहिर जाने निकास पनि छैन। पोखरीमा सीमित घेराभित्र पानी जम्मा भइरहेको हुँदा पोखरीको पानी फोहोर छ। फेरि पोखरीमा पानी मात्र नभएर माटो, बालुवा, ढुङ्गा, हिलो, विभिन्न झारपातहरू अव्यवस्थित ढङ्गले रहिरहेको हुनाले पनि पोखरीको पानी फोहोर छ। त्यस्तै पोखरीमा रहेका प्राणीहरूले मलमूत्र पनि त्यही पोखरीमै त्याग गर्ने हुनाले पनि पोखरीको पानी फोहोर छ। त्यस्तै पोखरीमा रहेका प्राणीहरू ठुला अनि साना, बलिया अनि निर्धा प्राणीहरू जीवन निर्वाहको निमित्त झगडा सङ्घर्ष गरिरहेको अनि त्यहाँ अन्याय, दुराचार, रक्तपात, हिंसा भइरहेको हुनाले पनि पोखरीको पानी फोहोर छ। यी विभिन्न कारणहरूले गर्दा पोखरीको पानी फोहोर भएको कारणसहित निश्चय गरौँ। पुनः पोखरीको पानी दुर्गन्धित भएको महसुस गरौँ। खाली ठाउँमा एउटा ठुलो पोखरी छ। पोखरीमा पानी भरिएको छ। सतहमा गोलाकार चक्का चक्का तरङ्गहरू प्रवाहित भइरहेका छन्। हावाले पानीको सतहलाई चलाइरहेको छ। पोखरीको गहिराईमा बीच भागमा कमलको फूलको बीज रहेको दृश्यलाई हेरौँ। हेर्दा हेर्दै कमलको फूलको बीजबाट टुसा पलायो, टुसाबाट डाँठ निस्कियो, डाँठ अग्लो हुँदैछ, अग्लो हुँदैछ, अग्लो हुँदैछ। पोखरीको सतहलाई भेदन गरेर एक हात माथि डाँठ निस्किएको छ। हेर्दा हेर्दै डाँठमा कोपिला देखिन थाल्यो। कोपिलाबाट पनि अगाडि पछाडि दायाँ बायाँ चारवटा सेतो कमलको फूलको पत्रहरू देखिए। बाँकी चारवटा कुनाहरूमा पनि चारवटा सेतो कमलको फूलको पत्रहरू देखिए। त्यसभन्दा पनि भित्र कमलको फूलको पत्रहरू देखिए। त्यसभन्दा पनि भित्र कमलको फूलको पत्रहरू देखिए। कमलको फूल ढकमक्क फुलेको छ। सेतो कमलको फूल, हिमालको वर्ण जस्तो सेतो कमलको फूल फोहोर पोखरीमा उत्पन्न भएको भए तापनि कमलको फूलमा फोहोरको लेस मात्र पनि छैन। शुद्ध पवित्र कमलको फूल। कमलको फूलबाट सुगन्ध आइरहेको पनि महसुस गरौँ। फोहोर पोखरीमा उत्पन्न भएको शुद्ध कमलको फूललाई हेर्दै मनमा नै आश्चर्य मान्दै भनौँ, अहो आश्चर्य, अहो आश्चर्य, अहो आश्चर्य। फोहोर पोखरीमा पनि शुद्ध कमलको फूल फुलेको छ। दुर्गन्धित पोखरीमा पनि सुगन्धित फूल फुलेको छ। मैले सुनिआएको त फोहोरबाट फोहोर मात्रै निस्कन्छ, दुर्गन्धित ठाउँबाट दुर्गन्धित वस्तु मात्र निस्कन्छ भन्ने कुरो सत्य होइन रहेछ। फोहोरबाट पनि शुद्ध वस्तु निस्कन सक्ने रहेछ, दुर्गन्धित ठाउँबाट पनि सुगन्धित वस्तु निस्कन सक्ने रहेछ। मेरो अज्ञानता नाश भयो, मलाई ठुलो ज्ञान प्राप्त भयो भनी मनमा नै खुसी हौँ, प्रसन्न हौँ। फेरि पोखरीमा उत्पन्न भएको कमलको फूललाई हेरौँ। सेतो कमलको फूल, हिमाल जस्तो सेतो कमलको फूल, शुद्ध पवित्र कञ्चन निर्मल कमलको फूल। शुद्ध अनि पवित्र वस्तु मूल्यवान हुने गर्दछ। कमलको फूल पनि मूल्यवान भएको छ।
अब कमलको फूलमाथि एउटा मणि भएको दृश्यलाई हेरौँ। शुद्ध अनि पवित्र वस्तुबाट प्रकाश परावर्तन हुने गर्दछ। कमलको फूल र मणि शुद्ध हुनाले त्यसबाट पनि प्रकाश परावर्तन भइरहेको छ। आभा निस्किएको छ, तेज निस्किएको छ, ज्योति निस्किएको छ, रङ्गी बिरङ्गी रश्मि प्रज्वलित भइरहेका छन्। कमलको फूल र मणिबाट आएको प्रकाशले पोखरीको सतहमा चारैतिर उज्यालो छाएको दृश्यलाई हेरौँ। अब पोखरीको संसार अनि हामी बस्ने संसार, यो समाजलाई तुलना गरेर हेरौँ। जसरी पोखरीमा सीमित घेराभित्र पानी जम्मा भइरहेको छ, त्यसरी नै हामी बस्ने समाजमा पनि प्राणीहरू सीमित घेराभित्रै रहिरहेका छन्। जसरी पोखरीमा पानी मात्र नभएर माटो, बालुवा, ढुङ्गा, हिलो, विभिन्न झारपातहरू अव्यवस्थित ढङ्गले रहिरहेका छन्, त्यसरी नै हामी बस्ने समाजमा पनि विभिन्न चिज वस्तु अनि प्राणीहरू अव्यवस्थित ढङ्गले नै रहिरहेका छन्। जसरी पोखरीमा रहेका प्राणीहरूले मलमूत्र त्यही पोखरीमा त्याग गर्दछन्, त्यसरी नै हामी बस्ने समाजमा पनि यही धरती वरिपरि मलमूत्र त्याग गरिन्छ भने जसरी पोखरीमा रहेका प्राणीहरू जीवन निर्वाह गर्न झगडा सङ्घर्ष गरिरहेका छन्, त्यसरी नै हामी बस्ने समाजमा पनि जीवन निर्वाहको निमित्त प्राणीहरूबीच, प्राणीहरूमा पनि मानिसहरूबीच, मानिसहरूमा पनि विभिन्न जाति, धर्म, भाषा, संस्कृति, वर्ण, व्यवसाय, विचार आदि हुनेहरूको बीचमा झगडा भइरहेको छ, सङ्घर्ष, युद्ध, द्वन्द्व भइरहेको छ। यसको दौरानमा हामी बस्ने समाजमा पनि अन्याय, दुराचार, रक्तपात, हिंसा, भ्रष्टाचार आदि भइरहेका छन्। यी विभिन्न कारणहरूले गर्दा हामी बस्ने समाज, यो संसार पनि फोहोर नै छ भनी कारणसहित निश्चय गरौँ। जसरी फोहोर पोखरीमा पनि शुद्ध कमलको फूल फुलेको छ, त्यसरी नै फोहोर संसारमा जन्मिएको म यो संसारको फोहोर दूषितताबाट अलग्ग हुँदै म पनि कमलको फूल जस्तै शुद्ध हुन्छु भन्ने भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध हुँदैछु भन्ने भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध भएँ भन्ने भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो मन शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो बोली वचन पनि शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो शरीर पनि शुद्ध भयो भनी भावना गरौँ। शुद्ध अनि पवित्र वस्तुबाट प्रकाश परावर्तन हुने गर्दछ। जसरी कमलको फूल र मणि शुद्ध भएर प्रकाश परावर्तन भइरहेको छ, त्यसरी नै आफू पनि शुद्ध हुँदा आफ्नो शरीरबाट पनि प्रकाश परावर्तन भइरहेको छ। महसुस गरौँ, अनुभव गरौँ, आफ्नो शरीरबाट आभा निस्किएको छ, तेज निस्किएको छ। आफ्नो शरीरबाट पनि रङ्गी बिरङ्गी रश्मिहरू प्रज्वलित भइरहेका छन्। आफ्नो ध्यान टाउकोमा राखौँ। टाउको तातो भइरहेको अनि त्यहाँबाट प्रकाश बाहिर आइरहेको महसुस गरौँ। क्रमशः ध्यान दिँदै जाउँ। निधारको भाग पनि तातो भइरहेको छ, प्रकाश बाहिर आइरहेको छ। दुवै आँखामा ध्यान दिउँ, तातो भएर प्रकाश बाहिर आइरहेको छ। नाक, ओठ, दुवै गाला, दुवै कान, पुरै अनुहार, पुरै टाउको तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो घाँटीको भाग पनि तातो भइरहेको महसुस गरौँ। दायाँ काँध, दायाँ पाखुरामा ध्यान दिउँ, कुहिना, दायाँ हत्केला, दायाँ हातको बुढी औँला, बाँकी चारवटै औँलाहरू तातो भइरहेको महसुस गरौँ। बायाँ काँधमा ध्यान दिउँ। बायाँ पाखुरा, कुहिना, बायाँ हत्केला, पाँचैवटा औँलाहरू तातो भएर प्रकाश बाहिर आइरहेको छ। आफ्नो छातीको भाग पनि तातो भइरहेको महसुस गरौँ। पेटको भाग पनि तातो भइरहेको छ। पछाडि ढाडको भाग पनि तातो भइरहेको छ। आफ्नो शरीरको बसिरहेको भाग, दायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचैवटा औँलाहरू, बायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचैवटा औँलाहरू, आफ्नो टाउकोदेखि खुट्टासम्म सम्पूर्ण शरीर तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो शरीरबाट प्रकाश बाहिर आइरहेको महसुस गर्दै मनमा नै ओम मणि पद्मे हुम भनेर मन्त्र जप गरौँ। मन्त्र जपसँगै फोहोरबाट कमलको फूल फुल्दै गरेको जस्तै म पनि फोहोर संसारबाट शुद्ध हुँदैछु भन्ने भावना लिँदै जाउँ। मनमा नै ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम भावना गर्दै जाउँ। आफ्नो ओठ मात्र चलाएर ओम मणि पद्मे हुम मन्त्र उच्चारण गरौँ। ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम। अब आफूले सुन्ने गरी सानो स्वरमा ओम मणि पद्मे हुम उच्चारण गरौँ। ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम। मन्त्र जप सँगसँगै आफ्नो शरीरबाट प्रकाश बाहिर आइरहेको, झन्झन आफू शुद्ध हुँदै गएको भावना गरौँ, आनन्दित भइरहेको भावना गरौँ। अलिकति ठुलो स्वरमा जप गरौँ। ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि। अब फेरि सानो पार्दै लगौँ। ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि पद्मे हुम, ओम मणि। ओठ मात्र चलाएर ओम मणि पद्मे हुम उच्चारण जप गरौँ। ओम मणि। मनमा नै मात्रै ओम मणि पद्मे हुम मन्त्र जप गरौँ। मनमा नै पनि मन्त्र जप गर्न बन्द गरौँ। एकछिन शान्त भएर रहौँ। मनमा केही पनि कुरा नखेलाइकन खाली मन शान्त भएर रहौँ। हामीले गरेको ध्यान अनि जपको प्रभावले शरीरमा तरङ्गहरू प्रवाहित भइरहेका छन्, संवेदनाहरू आइरहेका छन्। टाउकोदेखि खुट्टासम्म आइरहेको तरङ्गहरूलाई एकपटक तटस्थ भएर मनपर्ने मन नपर्ने केही भाव नराखिकन जस्तो आएको छ तरङ्ग एकपटक महसुस गरौँ। अब कामना गरौँ, म सुखी आनन्दित हुन सकौँ, निरोगी हौँ, उन्नति प्रगति गर्न सकौँ, ज्ञान सत्यलाई बोध गर्न सकौँ। कामना गरौँ जन्म दिने आमा, जन्म दिने बुवा सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होउन्। आफ्नो श्रीमान श्रीमती, छोराछोरी, परिवारजनहरू, आफन्तजनहरू सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होउन्। आफ्नो इष्टमित्रहरू, छरछिमेक सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होउन्। सम्पूर्ण नेपालीहरू सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होउन्। सबै पृथ्वीवासी मानिसहरू सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञानलाई बोध गर्न सक्नेहरू होउन्। मानिसहरू बाहेक पनि जति पनि प्राणीहरू छन् विश्व ब्रह्माण्डमा रहेका सबै प्राणीहरू सुखी होउन्, निरोगी होउन्, सबैको उन्नति प्रगति होस्, ज्ञान बोध गर्न सक्नेहरू होउन् भनी कामना गरौँ। सबैको मङ्गल होस्, सबैको शुभ होस्, सबैलाई सुख वृद्धि होस् भनी कामना गरौँ। अब मनमा प्रसन्नता छाएको, आनन्द आइरहेको महसुस गरौँ। शान्त भइरहेको, शिथिल भइरहेको आनन्दको अनुभूति गरौँ। अब हामी ध्यान सघाउँदैछौँ। बिस्तारै शरीरमा हलचल ल्याउँ, हात खुट्टाहरू चलाउँ, बिस्तारै आँखा खोलौँ।